बौद्ध सहितको वैदिक सनातन हिन्दू धर्म, राजसंस्था र प्रदेश र प्रत्यक्ष कार्यकारी जो छ नि त्यसको विषयमा जनमत सङ्ग्रहमा जाउँ। ल तपाईँहरू लडाइँ चाहनु हुँदैन भने जनमत सङ्ग्रहमा जाउँ।
यी मागहरू तपाईँले राख्दै गर्दाखेरि गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ के जवाफ दिनुभयो?
उहाँले एकदमै, मैले भने उहाँलाई, हेर्नुहोस् तपाईँ हामी अब 20-25 वर्षमा पृथ्वी छोड्नुपर्छ, यो पृथ्वी त रहिरहेको छ, नेपाल रहिरहेको छ। अब हामीले त मैले उहाँलाई प्रश्न गरेँ, तपाईँको बच्चा यहाँ बस्ने मुडमा छ कि छैन भनेको छैन भन्नुभयो। उहाँले नै भन्नुभयो मेरो त नाति पनि यहीँ पढ्छ, मलाई त यो देशको माया छ। हामीले 20-25 वर्ष पछाडि पृथ्वी छोड्नुपर्छ भने कमसेकम यो पृथ्वीलाई, यो नेपाललाई जोगाइराख्ने एउटा बाटो त बनाइदिउँ। ओमप्रकाश सर, तपाईँको हातमा आएको छ, कमसेकम यति साथ त दिनुहोस् भनेर भन्दाखेरि तपाईँका माग सबै पोजिटिभ छन्, त्यही भएर तपाईँ आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। र 22 गते प्रधानमन्त्रीसँग ड्राफ्ट नै गरेर यो काम सक्ने हिसाबले, जस्तो यसमा गृहमन्त्री चाहिन्छ, अर्थमन्त्री चाहिन्छ, होइन, गभर्नर चाहिन्छ, हामी सरकारवाला सबैसँग बसौँ र यी मागहरूलाई हामी गरौँ भनेको चाहिँ। यहाँ नेपाल बेच्ने माग छैन नि, नेपालीहरूको माग छ यार, नेपाल टुक्र्याउँ भनेको छैन नि। कुरा चाहिँ 22 गते बसेर यसलाई सकौँ, एकदम पोजिटिभ हुनुहुन्छ उहाँ।